नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 10 विषय जनसङ्ख्या शिक्षा एकाइ 4 लैङ्गिकता जेन्डर लैङ्गिकता भन्ने च्याप्टरको अभ्यासलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै योभन्दा अगाडि एकाइ 3 को अभ्यासलाई धेरै नै माया गरिदिनु भएको थियो, त्यही भएर आज एकाइ 4 पनि लिएर आउनेछु। अब यसपछि एकाइ 5 नलिएर सिधै एकाइ 9 ल्याउनेछु, किनकि त्यसमा इक्जामको लागि मोस्ट इम्पोर्टेन्ट हिसाब रहेको छ। किनकि अभ्यासमा रहेको छैन, मैले अभ्यासको नै लिएर आउनेछु। पहिला पाठभित्रको हिसाबलाई मैले तपाईँलाई बुझाउनेछु, त्यसपछि जस्ट अभ्यासमा भएका हिसाब पनि छन् र अभ्यासमा भएका हिसाब इक्जाममा आउनन् भने जस्ट उदाहरणमा गराउँछु, त्यो चाहिँ त्यो बुझाउनेछु। त्यो हिसाब मोस्ट इम्पोर्टेन्ट 8 नम्बर तपाईँले गोजीमा राख्नुहुन्छ। त्यसैले यो च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला यस्तै भिडियोहरू हेर्नको लागि भन्दै आजको यस लैङ्गिकता भन्ने च्याप्टरलाई सुरु गर्नेछौँ। सुरु गरौँ आजको क्लास। सबैभन्दा सुरुमा एकमा छ, तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस् भनेको छ। जन्मका आधारमा छुट्टिने शारीरिक विशेषतालाई के भनिन्छ? जन्मका आधारमा छुट्टिने शारीरिक विशेषतालाई जन्मजात विशेषता भनिन्छ। मोजरको अनुसार लैङ्गिक भूमि कति प्रकारका छन्? मोजरका अनुसार लैङ्गिक भूमिका दुई प्रकारका छन्, एउटा व्यावहारिक आवश्यकता हो भने अर्को रणनैतिक आवश्यकता। नेपालमा कुन आवधिक योजनाबाट महिलाका विषयहरू समावेश गरिएको छ? नेपालमा 15औं आवधिक योजनाबाट महिलाको विषयहरू समावेश गरिएको छ। नेपालको संविधान अनुसार आरक्षणबाट कति प्रतिशत पदपूर्ति गर्ने व्यवस्था गरिएको छ? नेपालमा संविधानको उल्लेख भएको सार्वजनिक सेवामा 45% आरक्षणबाट पदपूर्ति गर्ने, जसमध्ये महिलाको 33% रहेको छ भने महिलाहरूको प्रतिनिधित्व बढ्दै गएको छ। भनेको आरक्षण भनेको 45% सम्झिनु होला। अब आयो दुईमा छोटो उत्तर लेख्नुहोस् भनेको संक्षिप्त उत्तर है। लैङ्गिकता भनेको के हो? लैङ्गिकता सम्बन्धमा सामाजिक मूल्य मान्यता कसरी बन्दछ है? सामाजिक रूपमा पुरुष तथा यौनिक अल्पसङ्ख्या भएकै कारण गरिने सामाजिक व्यवहारहरूलाई लैङ्गिकता भनिन्छ। परम्परागत रूपमा सामाजिक मूल्य मान्यता लैङ्गिकता भेदभाव आधारित भए जसमा महिलालाई सामाजिक पुरुषमा सरह समान अधिकारका लागि सहज सङ्ग्रह गर्नु परेको छ। महिलाहरूको सम्पत्तिको कारोबार गर्दा श्रीमानको अनुमति लिनुपर्ने, महिलाले महिनावारी हुँदा बार्नुपर्ने, कतिपय स्थान छोराछोरीलाई शिक्षाका लागि विद्यालय पठाए पनि सस्तो शुल्क लिन विद्यालयमा पठाउने र छोराछोरीलाई महँगो शुल्क लिन विद्यालय पढ्न पठाउने जस्ता सामाजिक विधेयहरू हाम्रो समाजमा यदाकदा देखिन्छ। लामो समयसम्म लैङ्गिक समानता सम्बन्धी गरिएको प्रयासका कारण यस्तो परम्परागत लैङ्गिक व्यवहारमा केही परिवर्तन आउन थालेको छन्, जस्तै घरको काम पुरुषले पनि गर्ने, रोजगारको लागि महिलाहरूका लागि घर बाहिर जाने, शिक्षामा महिलाहरूको पहुँच तुलनात्मक रूपमा पुरुषको जति नभए पनि बढी जानुलाई लैङ्गिकता सम्बन्धी सामाजिक धारणा आएको परिवर्तन मान्न सकिन्छ भने चाहिँ मैले यति लेखेँ। अब तपाईँले किताबमा दिएको छ लैङ्गिकता सम्बन्धी सामाजिक मूल्य मान्यता कसरी गर्ने, त्यहाँ धेरै नै दिएको छ, तपाईँले त्यहाँ हेरेर लेख्न पनि सक्नुहुन्छ, मैले यहाँ लेखेका पनि लेख्न सक्नुहुन्छ। लैङ्गिकताका समसामयिक मुद्दाहरू के के हुन्, के कस्ता रहेका छन्, छलफल गर्नुहोस्। यो पनि किताबमा दिएको छ। लैङ्गिकताका समसामयिक मुद्दाहरू निम्न छन् भने चाहिँ तपाईँले भिडियोलाई रोकेर पौज गरेर पढ्नुहोला, यदि बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। गमा लैङ्गिकता समानता र समता बीच फरक छुट्याउनुहोस्। एकातर्फ लैङ्गिक समानता र अर्कोतर्फ लैङ्गिक समानता। महिला, पुरुष र यौनिक अल्पसङ्ख्या बीच सबै प्रकारको सामाजिक भेदभावको अन्त्यको अवस्था नै लैङ्गिक समानता हो। संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या कोषले पनि लैङ्गिक समानतालाई निम्नानुसार परिभाषित गरेको छ। समन्यायको सिद्धान्त अनुसार महिला र पुरुषका बीचमा उच्च नीचको भावना बिना समन्यायिक व्यवहारलाई लैङ्गिक समानता भनिन्छ। लैङ्गिक समानतालाई UNDP ले निम्नानुसार परिभाषित गरेको छ है। यसरी UNDP ले परिभाषित गर्छ। घ, महिला सशक्तिकरण भनेको के हो? लैङ्गिक र सशक्तिकरणबीच फरक छुट्याउनुहोस्। महिलालाई आफ्नो अधिकारप्रति सजग तथा जागरुक बनाई लैङ्गिक शक्तिका सम्बन्धमा महिला र पुरुषको समान अधिकार हुन्छ तथा यस्तो अधिकारलाई आफ्नो सक्षमताले नै हासिल गर्ने र हरेक क्षेत्रमा पुरुष सरह र सहज र सरल पहुँचका आधारमा अधिकार लिन सक्ने बनाउने प्रक्रिया नै महिला सशक्तिकरण हो। अब लैङ्गिकता एकातर्फ अर्कोतर्फ सशक्तिकरण भनेको लैङ्गिकताको हामीलाई किताबमा दिएको छ, त्यही मैले सारेको भने सशक्तिकरणको मैले एउटा परिभाषा मात्र सारेको छु, त्यहाँ तपाईँले एउटा उदाहरण लेख्न पनि सक्नुहुन्छ। जन्मजात नभए सामाजिक व्यवहारबाट निर्धारित हुन्छ भने समाज निर्मित विभिन्न हुन्छ, देश समाज परिस्थिति अनुसार फरक फरक रहेको हुन्छ, समय र आवश्यकता अनुसार परिवर्तन भइरहन्छ भने आर्थिक, सामाजिक, राजनीतिक तथा विविधताका कारणले पछाडि परेका वा पारिएका समूहलाई नै विभिन्न माध्यमबाट सचेतना अभिवृद्धि गरी अगाडि रहेको समूहसँग समान हैसियतमा आफ्नो अधिकार उपयोग गर्न सकिने बनाउने प्रक्रियालाई नै सशक्तिकरण भनिन्छ। यसरी लेखेका छन् फरक। नमा लैङ्गिकताका सामाजिक परिणामहरू के के हुन् भनेको लैङ्गिकताका सामाजिक परिणामहरू निम्न छन्। सुरुमा छ लैङ्गिकताका सकारात्मक सामाजिक परिणाम हुन् भने त्यसपछि नकारात्मक परिणाम भने महिला आयोगको स्थापना हुनु, महिला अधिकारको आयोगको स्थापना हुनु, राजनीतिमा महिलाको सहभागी अनिवार्य रहनु भने महिला यौनिक अल्पसङ्ख्यक पुरुषबीच भएको भेदभावपूर्ण रूपमा अन्त्य हुन नसकेको, सामाजिक छोराप्रति चाहना हट्न नसकेको, सामाजिक यौनिक अल्पसङ्ख्याका कारणका लागि गरिने व्यवहारिक उल्लङ्घन परिवर्तन आउन नसकेको है। लैङ्गिकताका समसामयिक चुनौतीहरूबारे उल्लेख गर्नुहोस्। लैङ्गिकताका समसामयिक चुनौतीहरू निम्न छन्। सामाजिक संस्कृति तथा आर्थिक तथा धार्मिक रूपमा लैङ्गिक समानता कायम गर्नु, लैङ्गिकताका आधारमा भइरहेको विभेदपूर्ण अवस्थाका लागि सचेतनामूलक अभियान चलाई परिवर्तन ल्याउन समय लाग्नु, सामाजिक मूल्य मान्यताका आधारमा भएको लैङ्गिकताको भेदभावहरूमा हटाउनु, महिला पुरुष र यौनिक अल्पसङ्ख्याहरूको पनि समाजमा समान हैसियत हुन्छ भन्ने विषयमा साझा भावना विकास गर्न कठिन हुनु, महिलाहरूको नीति निर्माणका तह र राजनीतिक क्षेत्रमा समान प्रतिनिधित्व हुन नसक्नु, महिलाहरूको कोमलो भावनालाई विशेष शारीरिक बनावटलाई कमजोर पक्ष सम्झौँ व्याख्या गर्ने भनेर चाहिँ यसरी लेखेका छन्। अब हाम्रो लामो उत्तर आएको छ। कमा लैङ्गिक भूमिका उल्लेख गर्दै लैङ्गिकता र यौनिक बीच के कस्तो भिन्नता छन् त? सुरुमा सामाजिक संरचनाको आधारमा महिला र पुरुषलाई समाजले दिने भूमिका अनुसार सोच्ने, आत्मसात गर्ने, व्यवहार गर्ने आधारहरू फरक फरक हुने गर्दछन्। यस्ता भूमिकाहरू समय, परिस्थिति तथा ठाउँ अनुसार फरक फरक हुन्छन्, जसलाई धर्म, संस्कृति, मूल्य मान्यता प्रभाव पार्ने गर्दछ।
लैङ्गिक भूमिकाका मुख्य चार किसिमहरू: प्रजनन भूमिका, उत्पादन भूमिका र सामाजिक भूमिका है। किताबमा यति नै छ। अब लैङ्गिकता र यौनी बीच फरक। जन्मजात नभए सामाजिक व्यवहारबाट निर्धारित हुन्छ भने जन्मजात निर्धारित हुन्छ। समाज निर्मित भिन्नता हुन्छ भने प्राकृतिक भिन्नता हुन्छ। देश समाज परिस्थिति अनुसार फरक फरक रहेको हुन्छ। विश्वव्यापी रूपमा एउटै हुन्छ। समाज र आवश्यकता अनुसार परिवर्तन भइरहेको हुन्छ। सजिलै परिवर्तन गर्न नसकिने पनि हुन्छ। ख, लैङ्गिक आवश्यकता उल्लेख गर्दै आफ्नो घर परिवारमा भएको व्यावहारिक र सैद्धान्तिक लैङ्गिक आवश्यकताबारे छुट्याउनुहोस्। महिलाहरूको वास्तविक आवश्यकता लैङ्गिक समानताका लागि गरिएको सैद्धान्तिक र रणनीतिको खाकामा महिलाहरूको भूमिका के भन्ने फरक फरक विषयहरू हुन्। महिला र पुरुषबीच असमान सशक्ति सम्बन्धका कारण उनीहरूबीच जुन परिणाम आउँछ, समान अधिकारका लागि जुन सङ्घर्ष चल्ने गर्दछ, यो प्राप्तिका लागि ल्याएको रणनीतिहरू रणनीतिक आवश्यकतामा पर्दछ भने पेसामा समान हरेक सम्पत्ति एक रोजगारमा रहेको समान पहुँच, ज्यालामा समानता, ज्याला जस्ता पक्षहरू सैद्धान्तिक र रणनीतिको आवश्यकता हुन भन्ने बच्चा जन्माएपछि उसको लालन पालन गर्नु, खाना लाउनु, बस्नका लागि महिलाहरूको लागि विशेष तथा उपयुक्त र सुरक्षित वातावरण हुन लैङ्गिकताको व्यवहारिक आवश्यकता हो। नेपालमा भएको लैङ्गिकता सम्बन्धी प्रयासबारे व्याख्या गर्नुहोस् भनेको छ। यहाँ टन्नै व्याख्या गरेको छ, तपाईँले भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुन्छ। लैङ्गिक समानता र लैङ्गिक समताबीच फरक छुट्याउनुहोस्। यो मैले अगाडि पनि पढिसकेको छु है, यो तपाईँले भिडियोलाई रोकेर सारेर पढ्नुहोला। जनसङ्ख्या शिक्षा र लैङ्गिकता सम्बन्धी व्याख्या गर्नुहोस्। जनसङ्ख्या शिक्षा लैङ्गिकताको बीचमा अन्तर सम्बन्धको समाज विकास, आर्थिक स्थिर र लैङ्गिक समानतालाई प्रभाव पार्छ। पहिलोतर्फ भने शिक्षा जनसङ्ख्या वृद्धि दर नियन्त्रण गर्न महत्त्वपूर्ण भूमिका खेल्छ भने शिक्षित व्यक्तिहरू विशेष गरी महिलाहरू स्वास्थ्य, परिवार नियोजन र गर्भ निरोधक उपायबारे सचेत हुन्छन्, जसले गर्दा उनीहरूले छोटो परिवार बनाउन रोज्ने प्रवृत्ति बढाउँछ भने यसले देशका लागि जनसङ्ख्या विस्फोटनलाई नियन्त्रण गर्न मद्दत गर्छ। दोस्रोतर्फ भनेको बढ्दो जनसङ्ख्या शिक्षा प्रणालीमा दबाब बढाउँछ भने जसले स्कुल, शिक्षक, शैक्षिक स्रोतहरूको अभाव ल्याउँछ। यसले विशेष गरी गरिब तथा पिछडिएका समुदायका बालबालिकाहरूलाई शिक्षामा असमान बढाउँछ भने चाहिँ यो सम्बन्ध दुईटाको, जनसङ्ख्या शिक्षा लैङ्गिकताको, र अरू तपाईँले भिडियोलाई रोकेर सारेर पढ्नुहोला। लैङ्गिकताका सकारात्मक र नकारात्मक सामाजिक परिणाम यो अगाडि पनि पढिसकेका छौँ, यहाँ पनि त्यही आएको छ है। यो तपाईँले रोकेर सारेर पढ्नु। अझ थप बुँदा लेख्न मन छ भने किताबमा छ, तपाईँले लेख्नुहोला। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 10 विषय जनसङ्ख्या शिक्षाको एकाइ 4 मा रहेको लैङ्गिकता भन्ने च्याप्टरको अभ्यासलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र अब यसपछि आउने च्याप्टर भनेको एकाइ 9 रहेको छ। एकाइ 9 मोस्ट इम्पोर्टेन्ट जस्ट 8 नम्बरमा सोध्न सक्ने हिसाब रहेको छ भने त्यो हिसाब मैले लिएर आउनेछु र त्यसको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस लैङ्गिकता भन्ने च्याप्टरबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।